Hello and welcome back to my channel Tamang Talks. हजुरहरूलाई चाहिँ मेरो तामाङ टक्स च्यानलमा एकदम स्वागत छ। आज चाहिँ म आजमानको पिग्मी जू जान गइरहेछु। अहिले चाहिँ म ट्याक्सी पर्खिरहेछु। ट्याक्सी पक्रेपछि म बाटोमा देख्ने सिनहरू पनि हजुरलाई देखाउँछु र त्यहाँको बारेमा पनि म हजुरहरूलाई जानकारी गराउनेछु। अहिले चाहिँ म ट्याक्सीबाट उत्रिसकेँ, मेरो ट्याक्सी चाहिँ गइसक्यो। अहिले चाहिँ म आजमानको पिग्मी जूमा आइपुगेको छु। हजुरहरूलाई म यहाँभित्रको बारेमा देखाउनेछु। यो चाहिँ हजुरहरूको गेट हो। यहाँ अगाडि चाहिँ यस्तो छ, यहाँबाट आएपछि चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गोरुहरू रहेछ। यहाँ चाहिँ भेडा बाख्राहरू। यो चाहिँ कस्तो खालको, यो चाहिँ कुन खालको मङ्की हो है, के हो यो, हेर्नु त। यो चाहिँ ऊँट जस्तो छ, यो ऊँटको बच्चा रहेछ है, यो चाहिँ बच्चा ऊँट। यो चाहिँ सासानो यो बाख्राको पाठाहरू रहेछ। यो चाहिँ हाम्रो नेपालमा पाउने के भन्छ त्यो बराँड जस्तो सिङ भएको होइन। यो चाहिँ यस्तो गेट रहेछ यहाँ पनि। यहाँ पनि ऊँटको बच्चाहरू रहेछ। यहाँ चाहिँ ऊँट रहेछ है। यहाँ चाहिँ कछुवा है, यो टोर्टोइज देख्न सक्नुहुन्छ। दुईटा टोर्टोइज रहेछ। यो चाहिँ ठुलो टोर्टोइज, उतो चाहिँ सानो। यहाँ चाहिँ डङ्की रहेछ है। यहाँ चाहिँ हाम्रो पप्पीहरू रहेछ है, सानो पप्पी यहाँनिर छ, यता सानो सानो पप्पीहरू है। यो केजको अन्दरमा चाहिँ यहाँ इगल रहेछ है, हेर्नु देख्न सक्नुहुन्छ, यत्रो ठुलो इगल रहेछ। यहाँ मुनि अर्को पनि इगल छ, यता पनि ठुलो इगल छ, तिनवटा इगल रहेछ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ के भन्छ फक्स रहेछ, दुईटा फक्स रहेछ। यहाँ पनि दुईटा फक्स रहेछ। यहाँ माथि ड्रममाथि एउटा छ, यता एउटा छ। यो चाहिँ हजुरहरूलाई यो देखाउँदैछु, यो चाहिँ लिजार्ड जस्तो छ, के हो कुन। यहाँ चाहिँ माउस रहेछ, सुतिरहेछ है यहाँनिर माउस। यहाँ चाहिँ स्नेक देख्न सक्नुहुन्छ, स्नेक। यो चाहिँ नेपालमा दुम्सी भन्छ। यहाँ दुम्सी चाहिँ मैले देखेको थिएन, लाइभ चाहिँ आज फर्स्ट टाइम लाइभ पनि देख्न पाएँ। यो चाहिँ नेपालमा फड्के भन्छ, यो फड्के चाहिँ यहाँ रहेछ है, सानो चितलको बच्चा होला सायद। यो चाहिँ न्याउरी मुसाहरू, न्याउरी मुसाहरू यहाँ रहेछ। यहाँ चाहिँ कस्तो खालको कालो खालको यो के हो, न्याउरी मुसा जस्तो छ। यहाँ पनि न्याउरी मुसाको चाहिँ हरेक प्रजाति रहेछ यहाँ। यहाँ पनि देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ चित्तल छ है, यो सिङवाला चित्तल र उता चाहिँ बच्चा। यहाँ चाहिँ कुखुराको प्रजातिहरू। हजुरहरूले यस्तो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले अघि चाहिँ तपाईँहरूलाई त्यो देखाएको थिएँ, यो चाहिँ हजुरहरू पनि आउन चाहनुहुन्छ भने चाइना मल अगाडि फेस्टिभल, आजमान फेस्टिभल ल्यान्ड, फेस्टिभल ल्यान्डबाट चाहिँ तपाईँहरू त्यो राउन्ड रोडबाट चाहिँ राइट साइड सिधा आउनुभयो भने अगाडि 4 किलोमिटर एरियामा चाहिँ तपाईँको यो आजमान पिग्मी जू छ, यहाँ आउन सक्नुहुन्छ, फ्यामिलीको साथमा आउन सक्नुहुन्छ, बच्चाहरूलाई यो देखाउन सक्नुहुन्छ। अथवा कोही पनि हाम्रो श्रमिक साथीहरू हुनुहुन्छ भने चाहिँ छुट्टीको दिनमा आएर यहाँ चाहिँ घुम्न सक्नुहुन्छ। र यो वन्यजन्तुहरू, घरपालुवा जन्तुहरू यो चाहिँ तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ। अब चाहिँ म अर्को साइडमा जाँदैछु। यहाँको चाहिँ भ्यू यस्तो छ। अब यो चाहिँ फार्म हाउस जस्तो छ। अब चाहिँ म अर्को साइडमा जान गइरहेछु। अब चाहिँ शाम हुन लाग्यो, अब चाहिँ मान्छेहरूको आउने चहलपहल बढ्दैछ। अब चाहिँ म यहाँ इन्ट्री भइसकेँ। यहाँ चाहिँ सबै तार जालीले चाहिँ तपाईँको बन्द गरेर राखेको छ यहाँको यो चाहिँ जीवजन्तुहरूलाई। हजुरहरूलाई म देखाउँछु। यो चाहिँ ओउल, हाम्रो नेपालीमा चाहिँ उल्लु भन्छ यसलाई। यहाँको भ्यू चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ के हो पनि यत्रो ठुलो यो काठमा थुङ्ने चरा हो। यो चराको नाम त थाहा छैन, सुगा जस्तो छ तर यो व्हाइट कलरको छ। यहाँ पनि यो प्यारोटै हो, यो प्यारोटै यस्तो छ तर अर्कै खालको डिफ्रेन्ट प्यारोट छ होइन त, एग्रेसिभ भइरहेछ। यहाँनिर चाहिँ यो अर्को कलरको प्यारोट छ, यहाँ चाहिँ येल्लो कलरको प्यारोट छ। यो चाहिँ सबै प्यारोटको प्रजाति रहेछ। यहाँ चाहिँ क्रो छ, क्रो है यो चाहिँ। यहाँ पनि प्यारोट देख्न सक्नुहुन्छ। यो चाहिँ खतरा गिद्ध जस्तो छ है, इगल। यहाँ पनि गिद्धहरू रहेछ, इगलहरू अर्कै प्रजातिको होला यो चाहिँ। यो ठुल्ठुलो छ।